कलर ग्रेडिङ चाहिँ जान्नुपर्छ। पिम्पल हटाउने जस्तो सजिलो चाहिँ छैन, त्यसमा कन्सेप्टहरू हुन्छ है, कुनले के काम गर्छ, कुनले के काम गर्छ, कस्तो फोटोलाई एडिट गर्न सकिन्छ, कस्तो फोटोलाई सकिँदैन भन्ने कुरा चाहिँ यहाँ प्रष्ट लेखिदिएको छ। अब हेरौँ त्यसलाई। जस्तै इमेजको डिफ्रेन्ट एक्सटेन्सनहरू हुन्छ है, PNG, JPG, Photoshop फाइलको एक्सटेन्सन हो PSD, र अर्को हुन्छ एउटा र। जस्तै तिमीहरूले जुन मोबाइलबाट खिच्छौ नि त्यो चाहिँ PNG, JPG, JPG हुन्छ नर्मल्ली, म्याक्सिमम् JPG पनि हुन्छ। सो नर्मल फोटो खिचेको JPG, PNG मा हुन्छ। PNG भनेको चाहिँ ब्याकग्राउन्ड नभएको है। नर्मल फोटो मोबाइलबाट खिच्दा JPG अथवा JPG नै हुन्छ। तर जुन क्यामेराबाट फोटो खिच्छौ नि त्यो चाहिँ तिमीहरूले JPG पनि खिच्न पाउँछौ र र पनि खिच्न पाउँछौ, दुईटाको फरक छ। यदि तिमीले JPG मा खिच्यौ भने चाहिँ धेरै कलरहरू निकाल्न सकिँदैन है, त्यही भएको कलरमा अलिअलि तलमाथि गर्ने हो। तर तिमीहरूले रमा खिच्यौ भने, कुनै पनि क्यामेराबाट रमा फोटो खिच्छौ भने चाहिँ त्यसबाट कलरहरू निखारिएर आउँछ है। सो तिमीहरूले फिल्महरू जुन हुन्छ, भिडियोहरू जुन हुन्छ, त्यो पनि रमा खिचिन्छ, रमा खिचेर पछि एडिट गरिन्छ। र जुन कुरा तिमीहरूले फोटो एडिटमा, कलर एडिटिङमा जे कुरा सिक्छौ, पछि तिमीहरूले भिडियो एडिटिङ पछि प्रोफेसनल भिडियो एडिटिङतिर जान थाल्यो भने कलर ग्रेडिङको कन्सेप्ट सेम हुन्छ है, किनकि त्यहाँ पनि यही अप्सन हुन्छ। जसरी फोटोलाई कलर चलाउँछौँ त्यसै गरी भिडियोमा पनि कलर चलाउने अप्सन्सहरू सबै सेम हुन्छ। सो यहाँ चाहिँ तिमीहरूले कलर ग्रेडिङ सिक्यौ भने पछि लगाएर तिमीहरूले 2-3 वर्षपछि तिमीहरूलाई मानौँ एउटा डिजिटलतिर छिर्ने मन लाग्यो, भिडियोतिर छिर्ने मन लाग्यो भनेपछि तिमीहरूले र भिडियोलाई आफ्नै तरिकाले सिकेको बेसमा चाहिँ अलिअलि कलर एडिट गर्न सक्छौ। तिमीहरूले जति गर्दै गयो त्यति एक्सपिरियन्स हुने हो हुन चाहिँ है। तर तिमीहरूलाई अलिअलि कन्सेप्ट भयो भने सुरुवातमै तिमीहरूले राम्रो रिजल्ट निकाल्न सक्छौ। सो र DNG यो चाहिँ तिम्रो रको एक्सटेन्सनहरू हो। कुनै पनि एक्सटेन्सनहरू चाहिँ रको र फोटोको एक्सटेन्सनहरू DNG पनि हुन्छ र रमा पनि डिफ्रेन्ट एक्सटेन्सनहरू हुन्छ, तलतिर छ डिफ्रेन्ट र फाइल एक्सटेन्सन भनेर क्यामेरा अनुसारले हुन्छ। अब क्यामेरा ब्रान्डहरू कम नै सुनेको छौ होला तिमीहरूले होइन। क्यामेराहरूको डिफ्रेन्ट कम्पनीहरूको डिफ्रेन्ट ब्रान्डहरू छ। क्यानन हुन्छ, निकन हुन्छ, सोनी चाहिँ सुनेको छौ होला है। सोनी तिमीहरूले टेलिभिजनको नाम त सुनेको होला च्यानल, तर क्यामेरा पनि हुन्छ है। सबभन्दा पपुलर नेपालमा बढी युज भइरहेको भनेको सोनीको क्यामेराहरू बढी युज हुन्छ नेपालमा, महँगो पनि पर्छ है। सो विदेशतिर अझै अपग्रेड क्यामेराहरू अरू खालको आइसक्यो, तर नेपालमा चाहिँ स्टिल सोनीको क्यामेराहरू बढी प्रिफर गर्छ, स्पेसल्ली भिडियो सुटहरूको लागि, फिल्म सुटहरूको लागि। त्यसको लागि सर्ट भिडियोदेखि लिएर नर्मल लङ भिडियोहरूमा पनि सोनीको क्यामेराहरू युज भइरहेको हुन्छ। अर्को फुजी फिल्म भन्ने छ, प्यानासोनिक भन्ने छ। र सबैले खिच्ने भनेको चाहिँ इमेजको एक्सटेन्सन चाहिँ यो क्याननले CR3, CR2 होइन। त्यसै गरी निकनको एक्सटेन्सन त्यही छ। निकनबाट तिमीले र फोटो खिच्छौ भने त्यसको एक्सटेन्सन हुन्छ .nef, .png, JPG हुँदैन है। सो रको एक्सटेन्सनहरू डिफ्रेन्ट क्यामेराको डिफ्रेन्ट डिफ्रेन्ट छ, कन्फ्युज नहुनु। अब सोनीबाट खिच्छौँ भने .arw हुन्छ। सो हामी र नै किन एडिट गर्छौँ, किनकि तल छ रिजन। JPG भनेको पकाइसकेको खाना है, र भनेपछि केही पनि सब्जीहरू केही काटेको छैन, अब तिमीहरूले आफ्नो हिसाबले पकाउन सक्यो, कति के हाल्ने कति के हाल्ने आफ्नो हिसाबले मिलाउन सक्यो। फ्लेक्सिबिलिटी हुन्छ है, कन्ट्रोल धेरै हुन्छ भनौँ। र फोटोमा चाहिँ र फोटोमा भएको कलरमा तिमीले कन्ट्रोल देखाउन सक्छौ। आफूले एडिट गर्न जान्यौ भने चाहिँ कलरहरू मजाले निखारेर ल्याउन सक्छौ। जेपिजीमा पनि आउनु चाहिँ आउँछ, तर त्यहाँ अलरेडी कलरहरू हुन्छ नै, त्यसलाई नै अलिअलि तलमाथि गर्ने हो। सो र फोटो एडिट गर्दा के के कुरा ध्यान दिनुपर्छ अहिले हामी हेर्छौँ। सो र फोटो कसरी खोल्ने, र फोटो हुनु पर्यो होइन, कन्ट्रोल ओ गरेर कुनै पनि फोटोलाई हामी कसरी खोल्छौँ, ओपन गर्छौँ होइन, सेम तरिका हो। अर्को तरिका पनि छ, यो चाहिँ यसमा मात्रै होइन, सबै कुराको लागि काम लाग्छ, फाइलहरू खोल्दा पनि काम लाग्छ। पहिला र फोटो डाउनलोड गरौँ। अनस्प्ल्यासमै आइरहेछ है, फ्री हेऱ्यो भने म्याक्सिमम् फोटोहरू अनस्प्ल्यासमै भेटिन्छ। र फोटोमा पनि अलरेडी हेर कलरहरू कति मजाले देखिरहेको छ। अब यसलाई झन् तिमीहरूले एडिट गर्यो भने झन् निखारिएर कलरहरू यो चाहिँ पर्चेस रहेछ।
सबै जेपिजीमै देखाइरहेको छ। ल, एउटा र फोटो मैले डाउनलोड गरेँ, अरू जेपिजी फोटोहरूलाई हटाइदिएँ मैले। .cr3 है, .cr2 sorry, यो चाहिँ क्याननले खिचेको फोटो हो, डाउनलोड हुँदैछ। तिमीहरूले पनि डाउनलोड गर्दाखेरि र फोटोलाई डाउनलोड गरेर ट्राई गर, त्यसको एक्सटेन्सनहरू हेर, .jpg PNG छ भने नर्मल फोटो हो, .cr2 cr3 AWR ARW मैले एक्सटेन्सनहरू पठाइदिएको छ। हो, त्यो एक्सटेन्सनहरूबाट तिमीहरूले हेरेर डाउनलोड गर्न सक्छौ। अब यहाँ जुन फोटो छ यसलाई खोल्ने तरिका छ कि त तिमीहरूले फोटोसपमा गएर कन्ट्रोल गर्नु पर्यो अथवा ओपन गर्नु पर्यो, त जानिराखेको कुरा भयो, नत्र तिमीहरूले जहाँ डाउनलोड भएको छ त्यो ठाउँमा जाने, डाउनलोड भएर यहाँ बसिरहेको छ, यसलाई राइट क्लिक गर्ने। जहिले पनि यो यहाँ मात्रै होइन है, कुनै पनि अरू कुराहरूमा पनि फोटो अथवा कुनै पनि एउटा फाइललाई अर्को सफ्टवेयरबाट खोल्नु पर्यो भने ओपन विथमा जाने, र अहिले मलाई यसलाई फोटोसपबाट खोल्नुपर्ने छ, फोटोसप। यसको मतलब यो होइन कि फोटोसपबाट खोल्न नसकिने चाहिँ होइन है एन्जु, फोटोसपमा गएर ओपन गर्दा पनि हुन्छ है, जसरी ओपन गर्थ्यो नि अरू फोटो त्यसरी ओपन गर्दा पनि हुन्छ। त्यो एउटा तरिका भयो, मैले अर्को तरिका यसरी पनि गर्न मिल्छ भनेर देखाइरहेको मात्रै हो। मैले यसरी थिच्ने बित्तिकै के भयो, अब यो फोटोसपमा खुल्छ। सो र फोटोलाई हामीले खोल्यौँ, हामीले लेखे जस्तो नोटमा लेखे जस्तो सबै कुराहरू गरिसक्यौँ। अब र फोटो खोल्ने बित्तिकै के हुन्छ, it directly open in camera raw, camera raw भन्ने एउटा विन्डो हुन्छ, त्यसमा डाइरेक्टली ओपन हुन्छ। कुनै पनि र फोटो खोल्यो भने आउँदैछ है,
दुईटै स्टेप हो के गर्ने एउटालाई हटाउने?
कन्ट्रोल थिचेर क्लिक गर्नु, जुनलाई हटाउनु पर्ने कन्ट्रोल थिचेर क्लिक गर,
कन्ट्रोल थिचेर के गर्ने?
क्लिक गरेर जुनलाई हटाउनु पर्ने हो त्यसलाई क्लिक गर। सो क्यामेरा रमा चाहिँ यो अप्सनहरू हुन्छ है, सबै अप्सन्सहरू एक्सप्लेन गरिदिएको छ, म डेमो पनि देखाइदिइहाल्छु। यति अप्सन्स तिमीहरूले बुझ्न सक्यौ भने चाहिँ कलरहरू बिस्तारै जतिवटा फोटो एडिट गर्दै जान्छौ त्यतिवटा एक्सपिरियन्स हुँदै जान्छ। सो पहिला चाहिँ एउटा गर्छौँ हामी, हेर्दैछौ सन्जु, मलाई एउटा र फोटोको एक्सटेन्सन भन त, र फोटोको एक्सटेन्सन एउटा कुनै र फोटोको एक्सटेन्सन भनेर भर्खर र भनेर हेऱ्यो भने फोटोको एक्सटेन्सनहरू डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ। क्यामेराबाट खिच्दा चाहिँ र फोटो खिचिन्छ नर्मली, जेपिजी पनि खिचिन्छ, तर र फोटो खिच्यो भने चाहिँ एडिट गर्नलाई कलरहरू निखालिएर आउँछ होइन। एउटा कुनै र फोटो कुनै क्यामेराबाट खिचेको एउटा कुनै र फोटो इक्जाम्पल एक्सटेन्सन भन्दा भर्खर हामीले र र र र र भन्यो, र फोटोको एक्सप्रेसन बिर्स्यौ। अङ्कितले भन्दै त CR2 CR3 भर्खर जुन फोटो डाउनलोड गरेँ नि मैले त्यो CR2 यहीँ पनि लेखिदिरहेको छ डट CR2। क्याननबाट देखाइरहेको छ, क्याननको कुन क्यामेरा हो, सबै मोडेल हो, डिटेक्ट गरेर त्यसले अलरेडी एक्सन हेरेर यो क्यामेराबाट खिचेको भनेर। र यसलाई भन्छ क्यामेरा र यो विन्डोलाई होइन। अहिले डाइरेक्ट फोटोसपको विन्डो खुलेको छैन, हेऱ्यो भने त्यो बेग्लै खुलिरहेछ। सो र फोटो खोल्यो भने चाहिँ यसरी खुल्छ। यसलाई तिमीले ओपन गर्यौ भने क्यामेराबाट पनि क्यामेरा र फिल्टर भन्ने अप्सन खोल्न मिल्छ है। तर डाइरेक्टली खोल्ने बित्तिकै पनि यसरी खुल्छ। तिमीले ओपन गरेर त्यसलाई तल ओपन भन्ने अप्सन छ, ओपन गरेर फोटोसपबाट पनि यो अप्सन खोल्न मिल्छ है। नमिल्ने चाहिँ होइन, तर अब अहिले हामी यहीँबाट हेरौँ। यही खुलिरहेको छ, भित्रबाट पनि सेम अप्सन्स आउने नै हो। ओके, यहाँ छ प्रोफाइल। सबभन्दा सुरुमा प्रोफाइल भनेर छ। यो प्रोफाइल यहाँ लेखिदिएको छ कतिवटा प्रोफाइल छ। यो भनेको चाहिँ अलरेडी तिमीहरूलाई र फोटो छ, यसलाई तिमीहरूले कसरी सुरुवात गर्ने त भन्ने कुरा प्रोफाइलबाट गर्न सक्यो। यहाँ डिफ्रेन्ट टेम्प्लेटहरू छ, कलर कम्बिनेसनहरू छ। ल्यान्डस्केप गर्दा अलिकति कलरहरू चेन्ज भयो होला, जस्तो मेरो एडोब कलरमा थियो त्यस्तै कलर ल्यान्डस्केपमा छैन होला। सो तिमीहरूलाई कुनै पनि काम गर्न जाँदाखेरि यसले अलिकति आइडिया दिन्छ है। अब यो कलरहरू अझै निखारिएर आयो नि त, पोर्ट्रेट गऱ्यो भने त्यो अनुसारको कलर आइरहेछ। सो यहाँ डिफ्रेन्ट सेटिङहरू राखिदिएको हुन्छ। तिमीहरूलाई स्टार्टिङ कहाँबाट गर्ने भनेर आइडिया भएन भने प्रोफाइल चुज गर्दा हुन्छ। तर बेसिकदेखि म आफै कलर निकाल्छु भन्छौ भने चाहिँ एडोब कलर भनेको डिफल्ट हो, डिफल्ट छोडिदिने र अगाडि बढ्ने। र माथि अटो भन्ने पनि हुन्छ है। यो अटो, अब अटो गऱ्यो भने चाहिँ यसले अटोमेटिकल्ली एडिट गरिदिन्छ है, दुःख गर्नु पर्दैन, यसले एडिट गरिदिन्छ अटोमेटिकल्ली। कलरहरू के के गरिदियो, अलिकति ब्राइटनेसहरू एक्सपोजरहरू बढाइदियो होइन, राखिदियो। अटोलाई हामी गर्दैनौँ, हामी हातैले गर्छौँ सबै कुरा। अटोलाई मैले हटाइदिएँ। अर्को हुन्छ ब्ल्याक एन्ड व्हाइट। फोटोलाई ब्ल्याक एन्ड व्हाइट पार्नु पऱ्यो भने डाइरेक्ट ब्ल्याक एन्ड व्हाइट पनि पार्न सक्यो। ब्ल्याक एन्ड व्हाइट भनेको थाहा छ होला है। अब हामीले यो भनेको चाहिँ यसले बनाएर दिएको कुरा भयो है। यहाँबाट चाहिँ हामी आफैले सुरुवात गर्छौँ बेसिकबाट। बेसिकमा सबभन्दा सुरुमा हुन्छ temperature. Make your photo warm yellow अथवा कुल ब्लू। हेऱ्यौ भने यस फोटोमा हेऱ्यौ भने यतातिर ब्लू कलर छ है, यतातिर येल्लो कलर छ टेम्परेचरमा हेऱ्यौ भने। सो यतातिर पार्ने बित्तिकै तिमीले यतातिर पार्न खोज्यौ भने फोटोमा येल्लो टोन आउँछ, येल्लो कलर आउँछ है। जति बढाउँदै जान्छु त्यति येल्लो हुँदै जान्छ तिम्रो फोटो। यतातिर पार्यौ भने ब्लू टोन आउँछ। यसरी कलर हेरेर पनि चिन्न सक्छौ यता र यता है। सो म्याक्सिममको केसमा चाहिँ कलर यहीँबाट पनि थाहा हुन्छ, यसले ब्लू टोन दिइरहेको छ, यसले येल्लो टोन दिइरहेको छ। अब यो गर्ने कति त? र यहाँ डबल क्लिक गर्यो, मानौँ तिमीले यहाँसम्म पुगायो, मन परेन भने यहाँ डबल क्लिक गर्यो भने जस्ता त्यस्तै हुन्छ है। जहाँ थियो डिफल्ट जति थियो नि त्यतिमै हुन्छ। र यहाँबाट भ्यालु पनि हाल्न सक्छौ तिमीहरूले। होइन मलाई त 7500 हाल्दाखेरि मलाई त अलरेडी थाहा छ, एक्सपिरियन्स छ। यो चाहिँ एक्सपिरियन्स मान्छेहरूले गर्छ है। ट्याक्कै यति भ्यालु हालेपछि यति हुन्छ भन्ने कुरा उनीहरूलाई अगाडि गेस हुन्छ र त्यो अनुसारले भ्यालु राख्छन् र तलमाथि गर्छन्। हामी चाहिँ यसरी गर्दैनौँ, हामी चाहिँ अब भर्खर सुरुवात छौँ। सुरुवात भएको केसमा चाहिँ हामी के गर्छौँ, यहीँबाट चलाउँछौँ है, यहीँबाट हेर्छौँ। र कति गर्ने त, यसको लिमिट कति भन्दा अब त्यो चाहिँ आफ्नो आँखामा भर पर्छ है। जस्तै मलाई यहाँसम्म मन पर्यो सपोज भने यहाँसम्म पूजनलाई मन नपर्न सक्छ, उसलाई यतातिर मन पर्न सक्छ, ब्लू टोन यो मन पर्न सक्छ होइन। सो चाहिँ त्यो चाहिँ फोटो एडिटरको हातमा हुन्छ कतिसम्म राख्ने। नर्मल्ली थोरै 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 चेन्जेस गरेर अगाडि बढ्दा राम्रो, एकदम धेरै चाहिँ नगर्नु, धेरै गऱ्यो भने फोटै डिफ्रेन्ट देखिहाल्छ पुरै। थोरै थोरै चेन्ज गर्दै अगाडि बढ्दै जाने। कुन टोनको कमी जस्तो लाग्छ तिमीलाई, कुन टोन दिने हो त, त्यो चाहिँ आफ्नो हातमा पनि हुन्छ। यदि मैले यसलाई येल्लो टोनतिर जान्छु भने येल्लो टोन दिनु पऱ्यो होइन, मलाई ब्लूतिर राम्रो देखिन्छ, राम्रो लागिरहेछ। अब यहाँ धेरै येल्लो जस्तो देखिरहेको छु मैले होइन, अलिकति म ब्लूतिर जान्छु। त्यो चाहिँ मेरो गर्ने स्टाइल है। अब तिमीहरूले आफ्नो तरिकाले गर्न सक्छौ होइन, मलाई त येल्लो अझै बढाउने मन छ, पायो, तर फोटो चाहिँ नराम्रो देखिनु भएन, कुनै पनि कुरा धेरै हाले जस्तो देखिनु भएन। तरकारीमा पनि नुन धेरै भयो भने चर्को हुन्छ होला। त्यसै गरी यहाँ फोटोमा पनि त्यही हो, अलिअलि अलिअलि चेन्ज गर्नु पऱ्यो तिमीहरूले, थोरै थोरै चेन्ज। अब यो डिफल्ट 54 थियो भने म अलिकति यता सारेँ, हेरेँ कस्तो टोन दिइरहेको छ। धेरै चेन्ज गर्दिनँ, अलिअलि चेन्ज गर्दै जाने।
धेरै चेन्ज गर्दा राम्रो लाग्छ भने गर्न पायो है, नपाउने चाहिँ होइन। यसलाई भन्छ टिन्ट। टिन्टमा पनि बाँकी सबै तरिका सेम हो, जस यसले कलर चाहिँ फरक फरक दिन्छ। टिन्टले राइटतिर गयो भने मोर पिङ्क कलर दिन्छ, लेफ्टतिर गयो भने मोर ग्रिन कलर दिन्छ। यदि स्किन चाहिँ धेरै ग्रिन देखिरहेको छ भने चाहिँ राइटतिर जानु पर्यो। अब त्यस्तो अहिले हाम्रो छैन, सो हामीलाई चाहिँ कुन मनपर्छ त्यो हिसाबले हामी डिल गर्छौँ। यतातिर हेऱ्यो भने ग्रिन कलर बढिरहेको छ, यतातिर हेऱ्यो भने पिङ्क कलर बढिरहेको छ। सो चाहिँ यो एडिटरको हातमा हुन्छ है, कस्तो टोन दिने त, कतातिर लिएर जाने। तिमीहरूले फिल्महरू, म्युजिक भिडियोहरू हेरेको छौ भने एउटाभन्दा अर्को हुन त तिमीहरूले नर्मल त्यस्तो कुरा विचार गर्दैनौ, तर एडिटरले आफ्नो अनुसारले टोन दिन्छ। कुनै म्युजिक भिडियोमा पहेँलो टोन हुन्छ, कुनैमा रेड टोन बढी हुन्छ, कुनैमा ग्रिन टोन हुन्छ, कुनैमा ब्लू टोन हुन्छ। सो यो चाहिँ एडिटरको हातमा हुन्छ। त्यो भनेको जति गर्दै जान्छ त्यति आइडिया हुने हो। अहिले तिमीहरूले पुरा जम्प गर्नु परेन। अहिले भनेको त्यो अप्सनले काम गरिरहेको छ।
सर, यो पिक्चरलाई ब्याकबाट
रोटेटको अप्सन छ, फ्लिपको अप्सन हो। सो यो कति थियो? 0 थियो होला है, डिफल्ट 5 रहेछ। यसलाई म चाहिँ यतातिर गएँ, मलाई यो मन पर्यो, तिमीहरूलाई आफ्नो मन पर्न सक्छ होइन। सो आँखा अनुसारले फरक काम गर्छ। एक्सपोजर अर्को हुन्छ। एक्सपोजर भनेको चाहिँ ब्राइटनेस, कति उज्यालो बनाउने फोटोलाई। यदि एकदम अँध्यारो छ भने एक्सपोजर बढाइन्छ है। अब यो अलरेडी उज्यालै फोटो छ, यसलाई मैले डबल क्लिक गरेर नर्मल बनाएँ होइन। थोरै उज्यालै जस्तो लागिरहेको छ, एक्सपोजर घटाए पनि भयो, अँध्यारो पार्छ, बढायो भने उज्यालो पार्छ। सो फोटो अनुसारले डिल गर्छ, गर्नु पऱ्यो यसमा चाहिँ। मैले 1 दिएर हेरेँ, धेरै ठुलो भयो, अलिकति थोरै थोरै उज्यालो बनाएँ। यसको आँखा बन्द गरेर हेऱ्यौ भने यहाँ हुन्छ आँखा। आँखाले के गर्छ, तिमीहरूको यो हालेको कुरा पहिला यस्तो थियो अनि भयो यस्तो है। सो माइन्युट चेन्जले पनि फरक पार्छ है फोटोमा चाहिँ। हुन त यतिकै पनि राम्रो देखिरहेछ होइन, तर अझै निखार्न पाइयो, निखार्न मिल्छ भने यसको लिमिटसम्म त जानु पऱ्यो नि त। अलिकति चेन्ज गरेर डिफ्रेन्ट देख्यो photo. So colour combination, colour grading यति इम्पोर्टेन्ट छ। कन्ट्रास्ट भनेको चाहिँ increase the difference between dark part and light part. यदि कन्ट्रास्ट घटायो भने तिमीहरूको डार्क पार्ट अझै डार्क हुँदै जान्छ र बढायो भने चाहिँ लाइट पार्ट अझै लाइट हुँदै जान्छ। कन्ट्रास्ट भनेको भित्रको इलिमेन्टको ब्राइटनेस बढाउने घटाउने भन्ने कुरा कन्ट्रास्ट। एक्सपोजरले ओभरअल फोटोकै गर्छ, कन्ट्रास्टले भित्रको इलिमेन्टको। अब यसलाई मैले थोरै घटाइ हेरेँ कस्तो देखिन्छ, अलिकति बढाएँ है मैले चाहिँ। अर्को छ हाइलाइट। हाइलाइट भनेको चाहिँ control the brightest area like the sky or light on face भनेको फोटोमा के हुन्छ, कुनै पनि फोटोमा एकदम उज्यालो पार्टहरू हेर, जस्तै मैले हाइलाइटलाई यहाँबाट कन्ट्रोल गरेँ, उज्यालो पार्टलाई अझै उज्यालो बनाउँछ है। जुन पार्ट उज्यालो देखिरहेको छ नि त्यसलाई अझै उज्यालो, जस्तै यो भाग, यो भाग, यसलाई चाहिँ तिम्रो अझै लाइट थपिदिन्छ यसमा। सबै फोटो चेन्ज भइरहेको छैन, जहाँ हाइलाइट भइरहेको छ, जहाँ बढी उज्यालो पार्ट छ त्यसमा अझै लाइट थपिदिन्छ, अझै उज्यालो बनाइन्छ, नत्र यसरी यता लिएर गयो भने अँध्यारो बनाइन्छ उज्यालो पार्टलाई। सो हाइलाइट भनेको उज्यालो पार्टलाई कन्ट्रोल गर्नु छ भने हामी चलाउँछौँ हाइलाइटलाई।
सर,
हजुर, जस्तै यसको यो भाग, यो घाँटीको यो भाग, यो चाहिँ हाइलाइटेड पार्ट हो, यसलाई अझै तिमीहरूले उज्यालो पनि बनाउन पायो, डार्क पनि बनाउन पायो। म चाहिँ यतिसम्म बनाएँ। हजुर,
यसलाई यो हटाउनु पऱ्यो कि बाहिर ब्याकग्राउन्ड।
यसरी तिमीहरूले हाइलाइट चलाउन सक्छौ। स्याडो भनेको एकदम डार्क पार्टलाई कन्ट्रोल गर्छ। तिमीहरूको फोटोमा एकदम अँध्यारो पार्ट के के छ त्यसलाई कन्ट्रोल गर्छ स्याडो।
जस्तै यो लेडीको यो भेस्टमा हेर डार्क पार्ट, यसलाई कन्ट्रोल गर्ने काम गर्छ है। तिमीहरूको फोटोमा यो भागतिर हेर डार्क पार्ट छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो भने हामी चलाउँछौँ स्याडो। यता यो फोटोको यो भागतिर पनि छ, त्यो स्याडोले चाहिँ डार्क पार्टलाई डार्क पार्ने कि उज्यालो पार्ने भन्ने कुरा। हाइलाइट भनेको उज्यालो पार्टलाई डार्क पार्ने कि अझै उज्यालो पार्ने, स्याडो भनेको डार्क पार्ट, स्याडो नामबाट पनि सुनेको टर्म हो होइन, स्याडो जहिले पनि डार्कै हुन्छ तिमीहरूले हेऱ्यौ भने। त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो भने यहाँबाटै वाइट भनेको फोटोमा वाइट कलर जहाँ जहाँ छ त्यसलाई अझै ब्राइट पारिदिन्छ वाइटले चाहिँ। वाइट कलर जहाँ जहाँ छ त्यसलाई अझै वाइट पारिदिन्छ, वाइटलाई निखारेर देखाउँछ। ब्ल्याक भनेको पनि त्यही, ब्ल्याक कलर यतातिर लिएर गयो भने ब्ल्याकलाई अझै ब्ल्याक डार्क ब्ल्याक पारिदिन्छ, यतातिर लग्यो भने चाहिँ अलिकति उज्यालो पारिदिन्छ। डार्क ब्ल्याक पार्ने कि लाइट पार्ने भन्ने कुरा चाहिँ तिमीहरूले ब्ल्याकबाट कन्ट्रोल गर्न सक्यो ब्ल्याकलाई, वाइटलाई चाहिँ वाइटबाट कन्ट्रोल गर्न सक्यो। हाइलाइट भनेको उज्यालो पार्ट है, उज्यालो र वाइट एउटै कुरा होइन है, कन्फ्युज नहुनु। वाइट भनेको बेग्लै कुरा, वाइट कलर हो भने उज्यालो भनेको उज्यालो हेर्दाखेरि वाइट पनि त्यस्तो देख्ने पनि हाइलाइट र वाइट भनेको डिफ्रेन्ट कुरा हो। वाइट त कलरै भइहाल्यो, हाइलाइट भनेको चाहिँ उज्यालो पार्ट, स्याडो भनेको डार्केस्ट पार्ट, ब्ल्याक भनेको कालो कलर, कालो कलर जहाँ जहाँ छ त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ ब्ल्याक्स। सो मेन भनेको यति कुराहरूलाई चलाउन जान्यो भने धेरै फोटोमा फोटो निखारेर आउँछ। यसको आँखा बन्द गरेर मैले हेरेँ, यस्तो थियो, यस्तो भयो। सो यो चाहिँ तिमीहरूले आफ्नो अनुसार कन्ट्रोल गर्न पायो। अर्को छ टेक्स्चर्स। टेक्स्चर्स भनेको चाहिँ फाइन डिटेल स्किन भयो, क्लोथहरू, बियर्डहरू, त्यस्तो कुराहरूलाई अझै स्मुथ बनाउँछ है टेक्स्चर्सले चाहिँ। यहाँ छ टेक्स्चर्स। स्किन हेऱ्यो भने स्मुथनेस बढाइरहेको छ। सो टेक्स्चर्सले चाहिँ फाइन पार्टिकलहरूलाई अझै स्मुथ बनाउने काम गर्छ। अहिलेको लागि मैले नर्मल छोडिदिएँ, अलिकति थोरै थोरै घटाएँ। क्ल्यारिटी भनेको फोटोमा क्ल्यारिटी बढाउँछ, फोटोको पिक्सेलहरू जे जे कम्पोनेन्ट छ अझै मजाले प्रष्ट देखिरहेको छ होला। जति मैले क्ल्यारिटी बढाउँदै गएँ त्यति प्रष्ट देखिरहेको छ। सो धेरै बनाउनु चाहिँ हुँदैन, नर्मल कतिसम्म तिमीहरूलाई आफ्नो आँखालाई ठिक लाग्छ त्यहाँसम्म बनाउनु पऱ्यो। डिहेज भनेको चाहिँ कुहिरो थाहा छ होला है, कुहिरो भएको पार्टलाई चलाउनु पऱ्यो भने चाहिँ हामी डिहेज चलाउँछौँ। अहिले हाम्रो त्यस्तो केही पनि छैन, थियो भने चाहिँ हामी चलाउँथ्यौँ। र यदि कुहिरो छैन भने पनि अलिकति मिस्टी इफेक्ट दिनलाई चाहिँ तिमीहरूले डिहेजलाई चलाउन सक्छौ यसरी। यो चाहिँ अब यस्तो चाहिँ पार्नु चाहिँ हुँदैन, अब त्यो रिक्वायरमेन्ट अनुसारले पार्न पनि सक्यो, तर यतिसम्मको भनेको चाहिँ पार्नु भएन। आफ्नो रिक्वायरमेन्ट अनुसारले कति पार्ने त, नपार्दा पनि हुन्छ। अब अहिले हाम्रो कुहिरो सुहिरो केही छैन, मैले यसलाई चलाइनँ, योभन्दा अरू राम्रो राम्रो कुराहरू पनि छन् होइन कन्ट्रोल गर्नलाई। अर्को छ भाइब्रेन्स सेचुरेसन, दुईवटा उस्तै हो। भाइब्रेन्सले फेसमा असर पार्दैन है, फेस टोनमा असर पार्दैन, सेचुरेसनले सबैमा असर पार्छ। कलरलाई बुस्ट गरिदिन्छ, जे जे कलर छ त्यसलाई बुस्ट गरिदिन्छ सेचुरेसनले। हेऱ्यो भने कलर नर्मल देखिरहेछ, कलरहरूलाई बुस्ट गरिदिन्छ है सेचुरेसन र भाइब्रेन्स दुइटैले। तर भाइब्रेन्सले चाहिँ स्किन टोनलाई असर पार्दैन, स्किन टोनको जुन कलर हुन्छ नि तिमीहरूको स्किनको, त्यसलाई चाहिँ चलाउँदैन, अरू सबैमा इफेक्ट गर्छ भाइब्रेन्सले। सो भाइब्रेन्स र सेचुरेसन उस्तै हो। कलरहरूलाई बुस्ट गर्नु छ भने, कुनै पनि फोटोलाई राम्रो देखाउनु छ भने सेचुरेसन बढाइदियो भने फोटो त्यतिकै राम्रो देखिन्छ है। नर्मली हेऱ्यो भने कलरहरू बुस्ट हुँदाखेरि अलिकति निखारेर देख्दाखेरि राम्रो देखिरहेको होला। सो यो चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसारले धेरै पनि गर्नु हुँदैन, फेरि धेरै गऱ्यो भने फेरि खल्लो हुन्छ, राम्रो हुँदैन कि। सो यसलाई चाहिँ मैले नर्मल पारेँ, धेरै सेचुरेटेड बनाएर पनि खासै काम छैन। कति आफूलाई मन, कति आफ्नो आँखालाई राम्रो लाग्छ त्यति बनाउँदा भयो। नर्मल छ, मैले यहाँ अघि 11 राखेको थिएँ, 11 राख्दा ठिक देखिरहेको थियो, यहाँ मैले 10 राखेको थिएँ। ल यसरी तिमीहरूले फोटोको बेसिक एडिट गर्न सक्यौ र बेसिकले के गर्छ, तिमीहरूको बाटो खोलिदिन्छ। अब तिमीहरूले अझै एडभान्स एडिटतिर जान सक्यो। यो बेसिक एकदम नर्मल एडिट भयो। यसको हाम्रो फोटो यस्तो थियो, फिक्का थियो होइन, अहिले कलरहरू देखेर अलिकति निखारेर आएको जस्तो फिल भइरहेछ। अझै पनि यो कन्ट्रास्टहरू ब्ल्याकहरू अलिक बढी भइरहेछ, किनकि ब्ल्याक हामीले धेरै नै 39 पारिदिएको छौँ, धेरै कम गरिदिएको छौँ। अलिअलि एडजस्ट गरेँ, यस्तो थियो, यसलाई भन्छ र फोटो, र कलर आइरहेको फोटो यस्तो थियो। सो यति धेरै फरक पार्छ स्मल बेसिक। यो भनेको जस्तै यो यसमा मात्रै होइन, तिमीहरूले भिडियो एडिटिङतिर पनि छिर्यौ भने चाहिँ बेसिक भनेर राखिदिएको हुन्छ एउटा है। बेसिकमा यस्तो कुराहरू कन्ट्रोल गर्नु मिल्छ, exposure, highlight, contrast, black, white, temperature, tint, यस्तो कुराहरू कन्ट्रोल गर्न मिल्छ। यसपछि आउँछ कर्भ। यो कर्भ चाहिँ एकदम एक्सपर्टहरूलाई पनि चलाउन गाह्रो पर्छ, त्यस्तो खालको कुरा हो होइन। यसलाई चलाउँदा चाहिँ ध्यान दिनुपर्छ, यसमा बुझ्नुपर्ने कुराहरू छ। यसमा पनि हाइलाइट, स्याडो यो टर्महरू आउँछ है। यो हाइलाइट, स्याडो, मिड टोन यो टर्महरू अब सबैतिर घुम्छ, सेम तरिकाले घुम्छ। यहाँ हेऱ्यो भने यहाँ पनि छ, जस्तै यहाँ डिफ्रेन्ट अप्सन्सहरू छ है। यो भनेको सबै कलरलाई कन्ट्रोल गर्न मिल्छ यहाँबाट है। यहाँ रेड आइरहेको छ, यो भनेको रेड कलरलाई मात्रै कन्ट्रोल गर्न मिल्छ है। धेरै चलायो भने रेड कलर बढी आउन पनि सक्छ। यो भनेको ग्रिन कलर, RGB सुनेको थियो होला फोटोसपमा होइन। किन भनिन्छ भन्दा म्याक्सिमम् कलरहरू रेड, ग्रिन, ब्लूमा कन्ट्रोल गर्यो भने म्याक्सिमम् कलरहरूलाई कन्ट्रोल गर्न मिल्छ। त्यसैले RGB तिनवटा कुरा कन्ट्रोलको लागि राखिदिएको छ र यहाँबाट चाहिँ सबै कन्ट्रोल गर्न मिल्छ। हेरौँ, यहाँ हुन्छ हाइलाइट। यो ग्राफ बुझ्नु पऱ्यो पहिला तिमीहरूले। यो ग्राफमा यो भाग भनेको चाहिँ हाइलाइटेड भाग हो, अलिक उज्यालो भाग हो। जुन अघि हामीले हाइलाइट चलाउँदाखेरि उज्यालो कुराहरूलाई चलाइरहेको थियो नि, त्यसले सेम काम यहाँबाट पनि गर्न मिल्छ। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म यसलाई भन्छ लाइट पार्ट। धेरै उज्यालो पनि छैन, ठिक्कको उज्यालो है। यहाँदेखि यहाँसम्म डार्क पार्ट भयो र यहाँदेखि यहाँसम्म स्याडो। सो यो कुराहरूलाई कन्ट्रोल गर्न सक्छौँ र सबै कर्भमा त्यस्तै हुन्छ। यहाँ रेडमा पनि हेऱ्यो भने सेम तरिकाको कर्भ, सेम तरिकाको ग्राफ छ। यो भनेको रेड कलरको हाइलाइट हो। रेड कलर जहाँ जहाँ छ अलिकति उज्यालो दिनु पऱ्यो भने यहाँबाट दिन सकियो, रेड कलरमा असर पार्छ। यो भनेको लाइट एरिया भयो, यो भनेको डार्क, यो भनेको स्याडो एरिया। सबै यसलाई चलाउँदाखेरि नर्मल्ली स्पेसलिस्टहरूले के भन्छन् भने यस बनाउनुपर्छ भन्छन् होइन, त्यसलाई यस कर्भ पनि भन्छ। यस कसरी बन्छ? त्यसपछि अलिकति हाइलाइट बढाउने, अलिकति स्याडोज कम गरिदिने। सो एस टोन दिनुपर्छ भन्छ, यसको मतलब यो होइन दिनैपर्छ भन्ने चाहिँ होइन है, त्यो चाहिँ आफ्नो रिक्वायरमेन्टमा फरक पर्छ। एक्सपर्टहरूले चाहिँ के भन्छन्, यस टोन दियो भने केही नगरे पनि फोटो त्यत्तिकै राम्रो हुन्छ, कलरहरू निखारिएर आउँछ भन्छन्। त्यसको मतलब त्यो होइन एस टोन दिनुपर्छ भन्ने नि होइन। तिमीहरूले आफ्नो हिसाबले कर्भलाई चलाउनु मिल्छ। चलाउनु पऱ्यो भने चाहिँ यसरी जहाँबाट जस्तै यो डार्क पार्टलाई चलाउनु पऱ्यो भने यहाँबाट थिचेर तान्नु पऱ्यो, अझै डार्क बनाउनु पऱ्यो भने तल तान्नु पऱ्यो, डार्क पार्टलाई उज्यालो बनाउनु पऱ्यो भने माथि तान्नु पऱ्यो। र कर्भ चाहिँ सकभर कमै चलाऊ, चाहिने चाहिने कुराहरूमा मात्रै चलाऊ। अहिले अप्सन हेर्नलाई त चलाउँदा भयो, मैले यताउता गरिदिएँ फोटो कस्तो थियो कस्तो भयो। अनलाइन ब्याकग्राउन्ड रिमुभ भनेर सर्च गर्नु, अनलाइन ब्याकग्राउन्ड रिमुभ, त्यहाँबाट वेबसाइट खोल्छ, त्यहाँबाट हटाउन मिल्छ। यसलाई मैले नर्मल पारेँ है, हाइलाइटलाई जिरो पारेँ। सो यसलाई पनि कन्ट्रोल गर्न सक्छु। मानौँ तिम्रो फोटोमा रेड टोनलाई कन्ट्रोल गर्नु पऱ्यो भने यसरी थिचेर तान्न पनि सक्छु है। माथि गएँ रेड बढी आइरहेछ, तल गएँ ग्रिन थपिरहेछ, ब्लुइस ग्रिन थपिरहेछ होइन। सो यहाँ पनि कलर देखाइदिरहेछ है। रेडलाई माथि लग्यो भने अझै रेड बढ्छ, तल लिएर गयो भने ब्लू जस्तो इफेक्ट दिन्छ। यसलाई डबल क्लिक गऱ्यो भने नर्मल हुन्छ। कर्भहरू अलिअलि चलाउँदा भयो, एस जस्तो पार्दा भयो, नपारे पनि फरक पर्दैन। अरू ठाउँबाट पनि हामीले कन्ट्रोल गर्न सक्छौँ यो कुराहरूलाई चाहिँ, जुन माथि हामीले गऱ्यौँ। मैले चाहिँ यति पारेँ, अलिकति यस जस्तो पारेँ, यसलाई मैले अफ गरेँ। अब जाऊँ मेन भनेको कलर मिक्सर। यसले चाहिँ तिमीहरूले एउटा कलरलाई डिफ्रेन्ट अर्कै कलर बनाइदिन सक्छौ है। यसमा चाहिँ धेरै कन्ट्रोल हुन्छ र यो चलायो भने चाहिँ कलरहरूलाई पुरै डिफ्रेन्टै पारिदिन सक्छौ।
ह्यू भनेको ह्यू हुन्छ, स्याचुरेसन हुन्छ, ल्युमिनेन्स हुन्छ, अल हुन्छ। ल्युमिनेन्स भनेको ब्राइटनेसको काम गर्छ है। कुनै पनि कलरलाई अझै लाइट दिनु पर्यो भने ल्युमिनेन्स चलाउने, स्याचुरेसन भनेको त्यो कलरलाई बुस्ट गर्नु पर्यो भने स्याचुरेसन चलाउने, कलर डिफ्रेन्ट पार्नु पर्यो भने ह्यू चलाउने। जस्तै यहाँ छ ग्रासहरू छ, त्यो येल्लो टोन बढी छ, मैले यसलाई दिएँ ग्रिनतिर। हेऱ्यो भने जहाँ जहाँ येल्लो टोनको ग्रासहरू छ सबै ग्रिन भयो होला। यता लग्यो भने अझै येल्लो कलर घट्यो, यता लग्यो भने चाहिँ पुरै ग्रिन भयो। यसरी तिमीहरूले फुल कलरलाई नै चेन्ज गरिदिन सक्छौ। अब यो ग्रिनलाई फेरि म येल्लो बनाइदिन्छु भनेर पायो, यसरी अझै ग्रिन ला एकदम डार्क ग्रिन बनाउने कि येल्लोतिर लिएर जाने। सो यो यसले चाहिँ कलरलाई पुरै चेन्ज गर्न सक्छ है। कुनै कुनैले कलर एडजस्ट गर्दैन भने चेन्ज हुँदैन। यसले के चेन्ज भइरहेछ, पछाडिको ग्रास चेन्ज भइरहेको छ, ग्रासको कलरलाई चेन्ज गरिदिरहेको छ। यो चाहिँ एकदम काम लाग्छ। यसलाई चाहिँ तिमीहरूले जति चलाउँदै जान्छौ त्यति नै तिमीहरूको ह्याबिट बस्दै जाने हो। यसलाई नर्मल बनाउनु पऱ्यो भने डबल क्लिक गर्नु पऱ्यो। यसले के चेन्ज गर्यो त ल सोनियाले भन ल, यसले के चेन्ज गर्यो? केही न केही त चेन्ज गर्यो। यसले के चेन्ज गरेको हो त? हेर है त, मैले यसलाई यहाँसम्म पुऱ्याइदिएँ। फेरि मैले सारेँ है, हेर है फोटोमा हेर है, म यताउता सारेर आएको छु, फोटोमा हेर के चेन्ज गरेँ। टोपी चेन्ज गरेँ है, त्यसको क्याप पछाडि पनि चेन्ज गर्यो, पछाडि गरेन, टोपी चाहिँ चेन्ज गरिरहेको छु। कलरलाई चाहिँ डिफ्रेन्ट बनाइदिन सक्यो क्या, तिमीहरूको हातमा कन्ट्रोल भयो। र त्यो कलरलाई बुस्ट गर्नु पऱ्यो भने हामी समात्छौँ स्याचुरेसन। येल्लोलाई बुस्ट गर्नु पऱ्यो भने स्याचुरेट, अझै कलरहरू बुस्ट भयो है, सेम कलर चाहिँ बुस्ट भयो, अझै मजाले निखारिएर देख्यो। सो स्याचुरेसनले कलर बुस्ट गर्छ, ह्युले कलर चेन्ज गर्छ, ल्युमिनेन्सले उज्यालो बढाउँछ कलरमा। जस्तै येल्लोलाई उज्यालो दिनु पऱ्यो भने येल्लोमा लाइट थपिदिरहेको छ हेऱ्यो भने है, येल्लोलाई उज्यालो बनाउनु पऱ्यो। अब यहाँ कुन कुन कलर छ हेर्ने र यहाँबाट चलाउने, त्यही हो काम। यसरी अब यो टोपीलाई उज्यालो बनाउनु पऱ्यो भने ल्युमिनेन्स चलाउनु पऱ्यो। अलले चाहिँ सबै तिनटै कुरा चलाइन्छ, ह्यू, स्याचुरेसन, HSL पनि भन्छ यसलाई है, HSL curve भन्छ, ह्यू, स्याचुरेसन र ल्युमिनेन्स। ल्युमिनेन्स भनेको ब्राइटनेस बढाउने घटाउने कुनै पनि कलरको, स्याचुरेसन भनेको त्यो कलरलाई बुस्ट गर्ने, र ह्यू भनेको चाहिँ कलर चेन्ज गर्ने, डिफ्रेन्ट कलर बनाउनु पऱ्यो भने ह्यू चलाउन पायो। र ह्यू चाहिँ धेरै चलायो भने चाहिँ फोटो अलिकति फोटोमा पिक्सेलहरू देखिन्छ है, कलरहरू एउटा कलरलाई डिफ्रेन्टली अर्को बनायो भने कलरहरूमा पिक्सेलेट भएको कलरहरू फाटे जस्तो देखिन्छ। सो पार्दाखेरि ध्यान दिनु, फोटोमा केही न केही बिग्रिरहेको छ कि हेर्नु, ध्यान दिनु। हेऱ्यौ भने चाहिँ थाहा हुन्छ, हेरेनौ भने चाहिँ थाहा हुँदैन है। सो यो थियो कलर मिक्सर। अर्को हुन्छ कलर ग्रेडिङ। अब यो अप्सन्सहरू चाहिँ जस्ट नलेजको लागि लिइरहेको, मेन तिमीहरूलाई चाहिने बढी चलाउनु पर्ने भनेको बेसिक। हुन त कर्भ पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, तर कर्भ त्यतिखेर युज गर जब तिमीहरू एक्सपर्ट भइसक्छौ है। सो सुरुमा स्टार्टमा त युज गर्दै गर, थाहा हुँदै जान्छ के कलर चेन्ज भइरहेको छ। मेन बेसिक एकदम सिम्पल छ, सिम्पल कुराहरू छ। र अर्को भने कलर मिक्सर, दुइटा एकदम सिम्पल कुराहरू छ जुन तिमीहरूले चलाउने बित्तिकै बुझ्ने खालको छ। र यो कर्भ र कलर ग्रेडिङको लागि चाहिँ धेरै एक्सपिरियन्स चाहिन्छ, तर चलाउन चाहिँ पायो है। म अलिअलि आइडिया दिइदिन्छु। हाइलाइट भनेको जे जे उज्यालो भइरहेछ नि, जे जे कुराहरू उज्यालो कुरालाई कुन टोन दिने त, उज्यालो कुराहरू हेऱ्यो भने जहाँ जहाँ उज्यालो थियो नि हेर है त, डबल क्लिक गरेँ, जहाँ जहाँ हाइलाइटेड एरिया छ त्यसलाई मैले ग्रिन बनाउन चाहेँ भने हाइलाइट भएको एरिया मात्रै ग्रिन हुन्छ है, जहाँ जहाँ उज्यालो भएको छ त्यो मात्रै ग्रिन हुन्छ। अर्को स्याडो, स्याडो भनेको धेरै डार्क पार्टलाई चलाउनु पऱ्यो भने धेरै डार्क भएको पार्ट, यो डार्क थियो निलो टोन आइरहेको छ किनकि मैले निलोतिर धेरै लगेँ, सो यसलाई धेरै चलाउनु भएन, थोरै थोरै कुन टोन दिने त, अलिअलि टोनको लागि मात्रै चलाउँदा हुन्छ, टोन सेपिङको लागि।
त्यो स्क्रिनसट गरेको कहाँ पाइन्छ? उसमा पाइन्छ होइन, इमेजमै पाइन्छ है।
सेभ गरेको हो, सर्टकट कीबाट स्क्रिनसट गरेको कि नर्मली गरेको?
सर्टकट कीबाट।
सेभ गरेकै गरेन?
सेभ गरेन भने चाहिँ सेभ गर्नु पर्यो, तल नोटिफिकेसनमा आइरह होला हेर्न त। र यो मिडटोन भनेको चाहिँ बिचको कलर है, न धेरै उज्यालो न धेरै अँध्यारो, बिचको कलरलाई चलाउनु पर्यो भने यहाँबाट अलिअलि टोन मात्रै सेभ गर्ने हो, धेरै चलाउनु पर्दैन। यसलाई लगेर यहीँ लगेर राख्नु पर्दैन, फोटो बिग्रिन्छ। सो थोरै टोन मात्रै दिने हो, टोनहरू सेभ गर्नु पऱ्यो भने यहाँबाट चलाउन सकिन्छ। सो यो भनेको गर्दै गएपछि जति एक्सपिरियन्स हुँदै जान्छ त्यति चलाउनु पर्ने अप्सन्सहरू हो। सो हामीले अहिले हेरेको भनेको बेसिक कर्भ हेऱ्यौँ, अलिअलि कम चलाउनु, तर ट्राई चाहिँ गर, अहिले सिक्नलाई चाहिँ ट्राई गर है। सो फोटो एडिट गर्दाखेरि कलर मिक्सचर र बेसिक मात्रै चलायो भने पनि चाहिएको कलर जति सबै आउँछ। अझै निखारेर ल्याउनु पऱ्यो भने कर्भबाट र कलर ग्रेडिङबाट चलाउँदा हुन्छ। सो यो थियो हाम्रो कलर ग्रेडिङमा जान्नुपर्ने कुराहरू। अरू केही छ त? र भाइग्नेट भन्ने थाहा छ तिमीहरूलाई? सुनेको छौ? छैन होला। भिग्नेट सुनेको छौ? यसले के गर्छ भन्दा यतातिर लग्यो भने के हुन्छ, साइड साइडको एरियामा ब्ल्याक कलर हालिदिन्छ है, डार्क बनाइदिन्छ भिग्नाइट। र यतातिर लग्यो भने साइड साइडको एरियामा ब्राइट बनाइदिन्छ। सो यो पनि युज गरेर आएको हुन्छ धेरैले भिग्नाइट, तिमीहरूले युज गर्न पायो। यसले के गर्छ, अब्जेक्टमा मात्रै फोकस दिन्छ है, वरिपरिको एरिया ब्ल्याक जस्तो भयो भने अहिले तिमीहरूले हेर्दाखेरि डाइरेक्ट अब्जेक्टमा फोकस भइरहेको छ। त्यो धेरै दिनु पर्दैन, नर्मल्ली जति राम्रो लाग्छ त्यति दिँदा भयो। अहिलेको लागि मैले दिइनँ किनकि अलरेडी यसको यो फोटोको अलरेडी साइड साइडको कलर ब्ल्याक जस्तै देखिरहेको छ, भिग्नाइट हाल्ने जस्तै, हामीले नहाले पनि। सो मैले दिइनँ, तिमीहरूले आफ्नो समय फोटो अनुसार। सो हाम्रो अब यसलाई बिफोर कस्तो थियो आफ्टर कस्तो थियो हेर्नु पऱ्यो भने हरेकचोटि त आँखा बन्द गरेर त सम्भव छैन होइन। त्यसको लागि तिमीहरूलाई अप्सन दिएको हुन्छ तल, यहाँ यसलाई थिच्यौ भने हेर त बिफोर यस्तो थियो आफ्टर यस्तो भयो। पहिला यस्तो थियो फोटो र फोटो, त्यसमा कलरहरू निखारेर हामीले ल्यायौँ। सो यसरी तिमीहरूले कलरहरू चेन्ज गर्न सक्यौ। सो अब अहिलेको काम भनेको चाहिँ कतिको भ्याइन्छ, 5 मिनट छ। यही फोटो पठाइदिन्छु तिमीहरूलाई, र डाउनलोड गर्न टाइम लाग्छ होइन, म च्याटमा पठाइदिन्छु यही फोटो। र यसलाई तिमीहरूले एकछिन रोक है त, यसलाई यसरी ओपन गरेँ मैले। ओपन गऱ्यौ भने यो फोटोसपमा खुल्छ है। र फोटोसपमा खुलिसकेपछि सेम अप्सन्स कहाँबाट ल्याउने त भन्ने कुरा पनि हेरौँ। यसरी तिमीहरूले एडिट गरिसकेको फोटो फोटोसपमा खुल्यो है। र सेम अप्सन्स तिमीहरूलाई चाहियो, क्यामेरा र फिल्टर फेरि चाहियो भने फिल्टरमा जाने, यहाँ हुन्छ है क्यामेरा र फिल्टर। सो तिमीहरूले जुन फोटो र खोल्दैनौ नि, र त यसरी र बाहेक अरू फोटो खोल्यौ भने अघिको जसरी खुल्दैन है। सो अरू फोटोको लागि अप्सन चाहियो भने क्यामेरा र फोटो फिल्टरमा जाने र त्यहाँबाट सेम अप्सन्सहरू खुल्छ। र इमेजबाट पनि सेम अप्सन्सहरू एक्सप्लोर गर्न मिल्छ। इमेजको एडजस्टमेन्टमा गयो भने ब्राइटनेस हेर त्यही छ, कर्भ हेर त्यही छ, एक्सपोजर हेर त्यही छ होइन, भाइब्रेन्स हेर त्यही छ, सेचुरेसन हेर, you हेर, कलर ब्यालेन्स अघि जुन हामीले कलर ब्यालेन्स गराएको थियौँ त्यो पनि त्यही छ, ब्ल्याक एन्ड व्हाइट बनाउने पनि त्यही छ। सो यो अप्सन चलाए पनि हुन्छ, सेम काम हो। सो यहाँबाट फिल्टरमा गएर क्यामेरा र फिल्टरमा जे जे अप्सन्स खोल्छौ सेम कुरा इमेजबाट पनि खोल्न पायो। यसबाट चाहिँ डाइरेक्टली नन र फोटोलाई डाइरेक्टली इमेजबाट पनि एडिट गर्न पाउँछौ अथवा फिल्टरमा गएर क्यामेरा र फिल्टरमा चलाउन पाउँछौ। अर्को एउटा हेर्दै हालौँ, ब्लर कसरी गर्ने त। ब्लर पनि काम लाग्छ तिमीहरूलाई। फोटोमा ब्लर गर्नु पऱ्यो भने फिल्टरमा जाने, यहाँ ब्लर भन्ने छ, यहाँ छ गसियन ब्लर, गसियन ब्लर समात्ने र ब्लरको एमाउन्टलाई बढाउने घटाउने। र मानौँ तिमीहरूलाई अब्जेक्टमा चाहिँ ब्लर नगर्नु परोस् होइन, ब्याकग्राउन्ड मात्रै ब्लर गर्नु पऱ्यो भने चाहिँ अब्जेक्टलाई सिलेक्ट गर्नु पऱ्यो है। सिलेक्सन टुल समात्ने, मैले समातेँ क्विक सिलेक्सन टुल समातेँ, अब्जेक्टलाई सिलेक्ट गरेँ र यसरी अब्जेक्टलाई क्लिक गरेँ। सो सिलेक्सन टुल यसरी काम लाग्छ यो फोटो एडिटमा पनि। तिमीहरूले अब्जेक्ट बाहेक अरू ब्याकग्राउन्डलाई मात्रै तिमीहरूले ब्लर गर्नु पऱ्यो अथवा एडिट गर्नु पऱ्यो भने अब्जेक्टलाई यसरी सिलेक्ट गर्ने। मानौँ यसलाई मैले यति नै गरेँ। अब यसको दुईवटा तरिका छ, कि त यसलाई तिमीहरूले नयाँ लेयरमा लिएर जानु पऱ्यो है, कि त तिमीहरूले सिलेक्ट इन्भर्स गर्नु पऱ्यो। फाइदा के भन्दा यदि यसलाई तिमीहरूले नयाँ लेयरमा लिएर गयो भने राइट क्लिक गरेर लेयर भिआइए कपी गर्छु, यो नयाँ लेयरमा आयो अब्जेक्ट मात्रै, आँखा बन्द गरिदियो भने यति फोटो नयाँ लेयरमा छ है।
सो अब तिमीहरूले एडिट गर्नु पऱ्यो भने ब्याकग्राउन्डलाई एडिट गर्ने क्या। ब्याकग्राउन्डमा तिमीहरूले ब्लर हाल्यो भने के छ भन्दा यहाँ अलरेडी यो अब्जेक्ट थियो होइन, यो अब्जेक्टमाथि त्यही अब्जेक्ट लगेर राखिदिउँ। सो ब्याकग्राउन्ड मात्रै चेन्ज हुन्छ। अब चाहिँ ब्लरमा गएर मैले गसियन ब्लर चलाएँ भने चाहिँ अब के भइरहेछ, ब्याकग्राउन्ड जति अब्जेक्ट तिमीहरूले सिलेक्ट गरेर नयाँ लेयरमा लिएर गएको थियो नि त्यो चाहिँ चेन्ज भएन है। यसरी तिमीहरूले आफ्नो रिक्वायरमेन्ट अनुसारले ब्लर राख्न सक्यौ। अर्को हुन्छ नोइज, यो पनि अलिकति काम लाग्न सक्छ। नोइजले चाहिँ ओल्ड इफेक्ट दिन्छ, कसै कसैलाई मन पर्न सक्छ। नोइज इफेक्ट चाहियो भने चाहिँ नोइजमा जाने। अब यो अब्जेक्ट अझै मजाले सिलेक्ट गरेको भए, खुट्टाहरू मजाले सिलेक्ट गरेको भए राम्रो देखिन्थ्यो। धेरै नोइज दिइनँ मैले चाहिँ, मेरोमा अलिकति नोइज छैन, तिमीहरूले आफ्नो फोटो अनुसारले नोइज दिन पायो। यस्तो यस्तो इफेक्ट एड हुन्छ है नोइज दियो भने चाहिँ यसरी। सो मैले यसको आँखा बन्द गरिदिएँ भने के हुन्छ, फेरि यो अब्जेक्टमा यहाँ पनि नोइजहरू लागिरहेछ, यो खोल्यो भने चाहिँ के हुन्छ, अब्जेक्टमा चाहिँ नोइज छैन किनकि यो बेग्लै लेयरमा छ है। सो लेयर बाई लेयर यसरी काम गर्न पनि सक्यौँ। सेम अप्सन्स यहाँ पनि हुन्छ, धेरै ठाउँमा अप्सन छ, कन्फ्युज नहो है। ब्राइटनेस चलाउनु पऱ्यो भने या ब्राइटनेस कन्ट्रास्ट चलाउने, यसको फाइदा के छ, यसले लेयर अटोमेटिकल्ली बनाइन्छ। यहाँ हेऱ्यो भने ब्राइटनेसको लेयर अटोमेटिकल्ली बनाएर राखिदिन्छ। ब्राइटनेस चलाउनु पऱ्यो भने यसरी यहाँबाट चलायो, तर यसको लेयर चाहिँ अटोमेटिकल्ली बनाइदिन्छ है। सो यो चलायो भने लेयर बनाइदिन्छ, बाँकी अरू चलायो भने लेयर बनाउँदैन, सिर्फ अप्सन मात्रै चलाउने हो। अहिलेको लागि के गरेर मैले एउटा फोटो पठाइदिइरहेको छु, त्यो फोटोलाई ट्राई गरी हेर कतिको जानिन्छ, नत्र भोलि आएर फर्स्टको हाफ आवरमा ट्राई गरौँला। यो फोटोलाई क्यामेरा र फिल्टरबाट ओपन गरेर डाइरेक्ट क्यामेरा र फिल्टरबाट ओपन हुन्छ नि। सो र फोटोलाई हामी एडिट यसरी।